काठमाडौँको मुटु टुँडिखेल यही पुस 30 र माघ 1 गते केवल खुल्ला मैदानको रूपमा मात्रै रहेन, यो बनेको थियो पहिचानको मञ्च, संस्कृतिको उत्सव, पुस्तान्तरणको जिम्मेवारी, चेली सम्मानको जीवित कथा र एकताको सन्देश। मगर समुदायको महान पर्व माघे संक्रान्ति यस वर्ष अझै भव्य रूपमा मनाइएको छ। प्रधानमन्त्री र सञ्चार मन्त्रीको विशेष उपस्थितिमा संस्कृतिलाई राज्यको मञ्चमा उभ्याउँदै।
माघे संक्रान्ति जस्ता मौलिक चाडपर्वहरू हाम्रो सभ्यता, संस्कृति र पहिचानका अमूल्य सम्पदा हुन्। तसर्थ आफ्ना मौलिक संस्कृति, चाडपर्व र पहिचानमा हामी सबैले गर्व गर्नुपर्छ। तिनको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। यस अभियानमा सरकार सधैँ हातेमालो गरेर अघि बढ्नेछ। यी पर्वहरूले हामी नेपाली बीच आपसी प्रेम, सद्भाव, सहिष्णुता र एकताको भावना मजबुत बनाउँदै आएका छन्।
जब यो टुँडिखेलमा हामीले यो खुल्ला मञ्चमा माघे संक्रान्ति मनाइराख्दा अब यो मगरको मात्रै रहेन, यो थारूको मात्रै रहेन, समग्र नेपालीहरूको महान चाडको रूपमा दर्ज भइसकेको छ माघे संक्रान्ति। त्यसैले यो हामी सबै नेपालीहरूको महान चाड हो।
मुर्ला भन्ने गर्दछौँ। त्यो मुर्लामा त्यो रातो र सेतो ध्वजा बाँधिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ज्यूले अर्थात् कार्यक्रमको प्रमुख अतिथिज्यूले मुर्ला बाँधेर कुल पितृहरू सँगसँगै यो देश।
कार्यक्रमअघि निस्किएको झाँकी सहितको विशाल र्याली इतिहास बोकेका पाइला जस्तै थियो, जहाँ हरेक झाँकीले भन्थ्यो, हामी संस्कृति हौँ, हामी सभ्यता हौँ, हामी एकता हौँ, हामी सद्भाव हौँ र निरन्तरता हौँ। मगर पहिचान केवल पोसाकमा होइन, नृत्यमा होइन, यो पुस्ताबाट पुस्तासम्म सरेको संस्कार हो।
रमाइलो लागेर हेर्न बसेको, अनि ड्रेस लगाएर जानु पर्थ्यो।
आफ्नो कल्चर जस्तो अब प्राउड फिल हुन्छ नि, म मगर हो भनेर पहिचान देखाउन पाउँदा। मलाई एकदमै राम्रो अनुभव लाग्छ, किनभने हाम्रो यो परम्परादेखि पुर्खादेखि चलिआएको हाम्रो यो संस्कृतिहरू चाहिँ जोगाउनु पर्ने लाग्छ। त्यही भएर एकदमै गर्व लाग्छ आफूलाई।
अब संस्कृतिहरू हराउँदै जान्छ, कल्चरहरू हराउँदै जान्छ होला हाम्रो।
संस्कार जोगाउनलाई भनौँ न।
मौलिक चाडपर्वहरू यसरी मनाउँदै के अरे छोड्यो भने चाहिँ हाम्रो कल्चर, हाम्रो पहिचानहरू चाहिँ मेटिँदै जान्छ। हाम्रो पुर्खाहरूको जुन मौलिक चाडपर्वहरू छ त्यो कुराहरू चाहिँ अब पछि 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 गएर हाम्रो पछि आउने भावी पुस्ताहरूलाई के हो भन्ने कुराहरू पनि थाहा हुँदैन नि त। यो भनेको हाम्रो पहिचान।
एज अ मगर है, यो हाम्रो त रेस्पोन्सिबिलिटी हो।
यहाँ आएर चाहिँ सबै जिल्लाको डान्सहरूदेखि नृत्यहरू अनि त्यहाँको रहनसहन, गरगहनाहरू कस्तो लाउँछ, कस्तो खान्छ, मगर जातिको के विशेषताहरू त्यस्तोहरू सिकेँ।
धेरै कुरा।
अब संस्कृतिहरू हराउँदै जान्छ, कल्चरहरू हराउँदै जान्छ होला हाम्रो।
प्रष्ट देख्न सकिन्थ्यो युवाको चालमा भविष्य, वृद्धको आँखामा इतिहासको रूपमा।
कालो गरेर चाहिँ दान दक्षिणा गर्ने गर्छौँ। त्यही कर्म यतिखेर यहाँनिर चाहिँ भइरहेको छ। यतिखेर नेपाल मगर केन्द्रीय समितिका सदस्य केन्द्रीय अध्यक्षज्यू चाहिँ चेली पूजामा सरिक हुनुभएको छ।
माघे संक्रान्ति जहाँ पर्व सुरु हुन्छ चेली पूजाबाट र चेलीलाई पुजेर, यो केवल परम्परा होइन, नारी सम्मानको दर्शन हो।
छोरीलाई चाहिँ एउटा माथिल्लो तहमा राखेर पूजा गर्ने, भगवानलाई जस्तो पूजा गर्ने सभ्यता बोकेको यो देश नेपाल, हामीले गर्व गर्नुपर्छ।
अहिले नेपालको संविधानले जसरी उल्लेख गरेको छ, त्यो नेपालको संविधान बन्नुभन्दा पहिले नै हाम्रो मगर समुदायले चाहिँ चेलीबेटीको सम्मान गरेर यसको एउटा पाठ, एउटा सिकायतको रूपमा चाहिँ अगाडि राखेको छ।
साथै पितृको स्मरण र प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने पर्व।
बहुभाषिक बहुजातीय देशभित्रको एउटा समुदाय मगर समुदाय भएको हुनाले यो समुदायको राष्ट्रिय महान चाड माघे सङ्क्रान्तिले चाहिँ खास गरी यसले चाहिँ पितृको पूजा गरेर, प्रकृतिको पूजा गरेर र चेलीको पूजा गरेर यो मनाउने चलन हो।
नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्न जरुरी छ। त्यसैले आज नेपालको राजधानी काठमाडौँको यो टुँडिखेलमा लाखौँ चाहिँ मगरहरू मध्ये लाखौँ चाहिँ गैर मगरहरू समेत गरेर चाहिँ लाखौँ हजारौँ चाहिँ युवाहरूको उपस्थितिले अवश्य पनि मगरहरूको त्यो सभ्यता।
हाम्रो आफ्नो कल्चर चाहिँ बिर्सिनु हुँदैन, चाहे विदेशमा होस् चाहे नेपालमा होस्, आफ्नो कल्चर भनेको आफ्नो कल्चर नै हो। आफ्नो कल्चरलाई जहिले पनि प्रिजर्भ गर्नुपर्छ र जसरी हामी जस्तो माघीलाई जसरी हामीले अहिले मनाइरहेका छौँ, यसरी सबैजना मिलेर यसरी नै हामीले हरेक वर्ष आफ्नो चाडहरूलाई मनाउनुपर्छ। बच्चा बच्चीदेखि सबैलाई हामीले सानो सानो बच्चा बच्चीलाई पनि सिकाउनुपर्छ।
जातमा गर्व गरौँ, जातीय रूपमा विभेद नगरौँ, सबैको चाडलाई मानौँ, आफ्नो विशेष चाडलाई अझ राम्रोसँग मनाऊ।
हाम्रो यो संस्कृति भनेको धेरै छ, विविधतामा एकता छ।
मगरा क्षेत्रको यो अमर संस्कृतिलाई चाहिँ हामी यहाँ सहरमा ल्याएका छौँ र यसको ठुलो महत्त्व छ।
आफ्नो पौडा नृत्य प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
क्यामेरामा सचिन चिमोरियाका साथमा श्याम राणा मगर, रेड टेलिभिजन, काठमाडौँ, टुँडिखेल।
त्यसपछि टेम्पो।